चाहिँ त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छुइनँ, दुखी पनि छुइनँ, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो। त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ, त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर। त्यो हो। व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब
दह्रो खरो रहन्छ उपस्थिति,
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेन भन्दा रबि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग चाहिँ।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ होइन।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अध्यक्षज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या के भन्नुभयो,
त्यो त के भन्ने र होइन, मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार।
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ? मतदाताहरूलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ नि अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु, पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो एकदम धेरै। हजुर, आया हो, त्यो कुरा नगर्नु। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
ए त्यो त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो राजनीतिमा त त्यही हुन्छ त। भोलि तपाईँहरू पत्रकारिता छोडेर आउनु त्यसै हुन्छ।
एउटा कुरा भनिदिनुहोस्, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई हराउनका निमित्त पार्टी मात्र होइन, व्यक्ति, सङ्घ संस्था सारा लागि परेको थियो, इभन जाति पनि लागि परेको थियो।
खोइ
तर तपाईँले जित्नुभयो, के त्यस्तो चाहिँ कमाल गर्नुभयो तपाईँले राजनीतिक चाहिँ हिसाबले?
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ होइन। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदै सकिँदैन, विपक्षीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ, मैले अनियमितता गरिनँ होइन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नै म्यान्डेट दिनुभएको हो, यो थप जिम्मेवारी दिनुभयो।
थप जिम्मेवारी दिनुभयो र तपाईँको र योलाई हेर्दाखेरि जस्तो कुलमान घिसिङले पनि केही राम्रो काम गरेको थियो, तर उहाँलाई त हराइदिनु भयो जनताले।
त्यो त मैले के भन्ने र अब त्यो उहाँलाई नै सोध्नु।
नमस्ते आमा,
लु भाग्यमानी हुनुहुन्छ।
के नाम हो तपाईँको भन्नु?
मेरो तेजमाया धिताल,
ए यही धरान हो तपाईँको घर?
मेरो घर धरानै हो।
ए तपाईँको? नमस्ते आमा।
भाग्यमानी।
अनि कहाँ हो तपाईँको चाहिँ?
मेरो चाहिँ झापा सुरुङ्गा।
ए झापाबाट आउनुभएको। तपाईँहरू के आफन्त लाग्छ?
आमा छोरी।
ए तपाईँ आमा, उहाँ चाहिँ छोरी।
आमा, म आमा, यहाँ छोरीहरू, यहाँ जोडी छोरीहरू, तिनवटी छोरी यहाँ पछाडि छन्।
अँ माइत आउनुभएको,
माइत
माइत
आमा घर आउनुभएको।
आमाको घर आएको।
कडै बोली त कडै छ, घुँडा दुखे।
ए अनि तपाईँहरू दिदीबहिनी जस्तो देखिँदो रहेछ त, आमा छोरी।
हो, म अझ बुढी देखिन्छु।
अँ त्यही त। अनि
यो यी घुँडा दुखेर चाहिँ भन कि तिनवटी छोरी तल छन्, हेर न बसे उहाँ, सँगै हुन्थ्यो नि यहाँ चारवटी।
अँ अँ
म चारवटी छोरी लिएर आएकी।
अनि
88,
88 वर्ष पुग्नुभयो।
88 वर्ष पुग्ने। अहिले त घुँडा
ए ल छोराहरूलाई मजाले आशीर्वाद दिनु ल हामीलाई।
हवस् हवस्, तपाईँहरूको धेरै धेरै सुख शान्ति होस्, चिताएको हाकेको पुगोस्।
ल ल ल ल ल।
अनि
अनि अब श्रम संस्कृति पार्क आउनुभएको छ होइन, अनि तपाईँहरूको मेयरले राजीनामा दिइसक्नुभयो।
दिइसके।
अस्ति दियो नि त हर्क साम्पाङले त राजीनामा।
अब म त त्यो खोल्न पनि जान्दिनँ, टिभी हेर्न पनि जान्दिनँ।
अनि अब फेरि सांसदमा उठ्ने अरे नि त, प्रधानमन्त्री बन्छु भनेर भन्दै हुन्छ।
यो अनि परार एकपल्ट आएर हेरेँ कि दिने नि, सब दिएकै हो हामीले, अनि के त हो नि
अनि तपाईँहरूले भोट दिने कि नदिने? अब पहिला पनि दिनुभयो, मेयर हुँदा पनि तपाईँले दिनुभयो।
ओइ छिटो आऊ न यहाँ।
दिएको नि। अब अहिले चाहिँ अब कसलाई हो जान सकिँदैन होला, कता हो क्या हो।
अँ, छोराहरूले लान्छ होला नि त।
लग्यो भने अब देखायो भने होइन, अब त बुढो भइयो नि त आफू त।
अँ अँ। अनि उहाँको चुनाव चिन्ह के हो थाहा छ आमा तपाईँलाई, हर्क साम्पाङको?
लौरो थियो पहिले त, अहिले के छ?
ए, पहिला चाहिँ लौरो थियो स्वतन्त्र हुँदाखेरि, अहिले चाहिँ माटो छ क्या, माटो।
हो हो पहिले लौरो थियो।
अँ, यस्तो दुईटा अन्जुली हात गरेकोमा त्यहाँ माटो लगाएको छ कि, माटो राख्नु भएको छ।
अँ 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 हो अहिले उतिखेर त लौरो टेकेर आउनुभएको थियो एक्लै, पहिला चाहिँ एक्लै आउनुभएको थियो।
उहाँको चुनाव चिन्ह नै माटो हो कि। अँ, पहिला चाहिँ एक्लै आउनु भएको थियो।
आउने बाटैमा छु म त्यहीँ, अनि यो एक्लै भोट माग्न हिँड्नुभएको छ उहाँ, क्या हो पारा भने मैले चाहिँ भनेको ऊ त्यो यी छोरी हुने यो
अँ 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 अँ, खोइ छोरी?
आउँदैछन् ऊ।
आउँदैछन्।
ए, ऊ पछाडि आउनुहुने।
ल छिटो आऊ न यहाँ।
अँ अब के
कतिजना छोरीहरू तपाईँहरूको?
चाँडो
मेरो छोरी चारवटी, खै एउटी कता हराई?
ए ल
ऊ आउँदैछ तलतिर।
यो वासिङ पार्कमा अब छोरी हराउन पाइँदैन है।
ल ल
यो माइली हो।
यो माइली, यो जेठी,
ल ल, नमस्ते।
नमस्ते।
छोरी हो तपाईँ?
हो त, माइली छोरी आमाको।
कुन छोरी? ए, तपाईँ जेठी, उहाँ माइले।
जेठी जेठी।
म नमस्कार, म साइली छोरी
खै
के नाम हो?
गोमा गौतम, घर
कान्छी खै
ए, कहाँ हो
मेरो
यो
तपाईँको चाहिँ घर?
बिर्तामोड हो।
कान्छीलाई बोला न।
बिर्तामोड।
हजुर,
ओइ कान्छी,
धरानदेखि बिर्तामोड जानुभयो होइन?
धरानबाट बिर्तामोड।
यहाँ आइज।
आमा भेट्नु आउनुभयो, माइती गाउँ आउनुभयो।
आमा भेट्न आयौँ हामी, माइती गाउँ आइयो।
अनि कस्तो लाग्यो माइती गाउँ?
माइती घरै आई, माइती घरैमा।
माइती यही रमाइलो लाग्यो नि। म धरान 6-7 वर्ष बसिवरी उता गएकी पछि म 7 वर्ष भयो बिर्तामोड गएको, नभए यहीँ बस्थेँ म, धरानै बसेको पहिले।
ए अँ अँ अँ, अनि कस्तो लागिरहेछ त धरान अहिले माइती गाउँ?
ए रमाइलो लाग्छ नि आफ्नो माइती गाउँ घर ठाउँ सबै रमाइलो लाग्छ।
ए कान्छी छोरी, ल तपाईँलाई पनि नमस्ते।
नमस्कार, मेरो विमला गर्तौला।
के नाम? ल सबैजना यता यता यता, उहाँहरू लु यता आउनु।
कता?
अँ, चारवटा छोरीहरू होइन, चारै छोरी आउनु भएको छ।
अँ मेरो चाबडी छोरी नाइन छ। अँ आउनु भएको त
ज्वाइँहरू चाहिँ आउनु भएको छैन?
आउनु भएको छैन
छोरो
ज्वाइँहरू
अँ, ज्वाइँहरू आउनु भएको छैन?
आउनु भएन। हिजो बुवाको श्राद्ध थियो उनीहरूका, ए
अँ
आज।
आज मेरो बुढाको अनि
अँ अँ,
उता
यिनीहरू अनि आएका यी बाउको श्राद्धमा भेला भएका।
ए, अब माइती गाउँ आउनु भएको छ, आइराख्नुहुन्छ यो पार्कमा?
पार्कमा म 2-3 वर्ष अगाडि होला आएको थियौँ। आमा म
ए, 3 वर्ष अगाडि आउनु भएको थियो।
हो, म पनि त्यतिखेरै आएको थिएँ।
चाहिँ आएको थिएँ यहाँ आएर आमा अनि भाइ दाजुको छोरा आएर यहाँ डुलेर गएको थियौँ। तर 3 वर्ष पछाडि धेरै परिवर्तन भएछ, धेरै
कस्तो लाग्यो त 3 वर्ष पछाडि आउँदाखेरि माइती गाउँ आउँदा?
राम्रो
अँ
परिवर्तन, धेरै राम्रो भएछ। अब हर्क साम्पाङज्यूले चाहिँ धेरै प्रगति गर्नुभएको छ होइन।
अहिले मेरो थिएन, हामी चाहिँ पहिलोचोटि
अँ, मेयर हुँदा उहाँले यति गर्नुभयो होइन, अब
हाम्रोतिर पनि
मेयरले त गरेको
मेयर पदबाट राजीनामा दिइसक्नुभयो अहिले त, सङ्घीय सांसदमा लड्छु भन्नुभएको छ, प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ, के लागेको छ तपाईँहरूलाई?
अब उठ्नु भएको छ होइन माटो उयो लिएर। ठिक छ त, उहाँ जस्तो मेहनती परिश्रमी मान्छेलाई बनाउनु पर्छ।
होइन, उहाँले गर्दा हामीले पानी खान पाएको धरानमा बुढाबुढीले।
अँ
धराने जनताहरूलाई चाहिँ एकदमै पानीको अनि यो, तर मेरो विचारमा चाहिँ नि, मेरो व्यक्तिगत
हो, यस्तो पानीको अभाव थियो त।
अँ अँ
विचारमा चाहिँ उहाँले चाहिँ अब श्रम गर्नुपर्छ, बसेर खान पाइँदैन नि त होइन, श्रम गर्नुपर्छ।
अँ अँ
आफूले श्रम गरेर यत्रो यो देखाएपछि मान्छेले बुझ्नु चाहिँ पर्ने हो होइन, मेरो व्यक्तिगत धारणा।
अँ अँ अँ,
अब उहाँलाई चाहिँ म चाहिँ ठिक भन्छु एकदम।
बिर्तामोडमा पनि उहाँको पार्टीको मान्छे उठेको होला।
बिर्तामोड होइन, मेरो बुद्ध शान्ति साथ हो,
अँ अँ
उठ्नु भएको छ त उहाँको पार्टीको बिर्तामोडमा।
उठ्नु भएको छ बुद्ध शान्ति साथ हो। नेपालको तेस्रो लामो झोलुङ्गे पुल बनेको छ हाम्रै जग्गामा, हामीले नै जग्गा दिएको छ।
अँ
अनि त्यहाँनिर पनि अब धेरैवटा पार्टी छन्, उहाँको पार्टी पनि छ, तर सबैजनाले उहाँको गुणगान गर्छन्।
अँ
उहाँ हर्क साम्पाङको मान्छेहरू गएर हाम्रो बाटोमा पनि अस्ति सफा गर्दै हुनुहुन्थ्यो है, त्यो जोर कलश इलाम झापाको बोर्डरबाट यो सरसफाइ कसले गरेको भनेको उहाँको मान्छेहरूले आएर गरेको भन्थे।
अँ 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 अँ, हर्क साम्पाङको मान्छेले, श्रम संस्कृति पार्टी हो नि त उहाँको।
श्रम संस्कृति पार्टी हो, श्रम गर्नुपर्छ नेपाली जनतालाई बसेर।
अँ
अब विदेशमा जान्छन् श्रम गर्न, आफ्नो देशमा गर्दैनन्।
अँ
सबैको खेतबारी बाँझो भएको छ होइन, खेतबारी बाँझो राखेर मान्छे विदेश गएका छन्, तर फर्केर आएर खेतबारीमा काम गर्ने हो भने त्यो श्रम गर्दाखेरि यहाँ यतिको यो खोलामा यतिको भयो भने खेतबारीमा पनि फल्छ नि त, तर अर्का देशमा गएर श्रम गर्छन्।
अँ हो अँ हो।
उहाँले चाहिँ आफ्नै ठाउँमा गरेर देखाउनु भएको छ र।
यो खोला बगारमा कस्तो राम्रो है, गार्डनहरू बनाउनु भएको छ, फलफुल पनि लगाउनु भएको छ।